यो देश बिग्रियो भने नेताहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रनेवाला छ। यो देश बिग्रियो भने अब केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी हो जुन पार्टीको केन्द्रीय कार्य समितिमा यो तहका युवाहरूको प्रतिनिधित्व छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन नसकेका कैयौँ युवाहरू आउनुभयो। देशभित्रै गरिखाने वातावरणको निर्माण गर्न सकिन्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्दै मातृभूमिमा आएर केही प्रयास गरिराखेका युवाहरू पनि यहाँ हुनुहुन्छ। किनभने अहिले पार्टी भनेपछि, नेता भनेपछि युवाहरूमा एक प्रकारको वितृष्णा छ। राजनीति भनेपछि, नेता भनेपछि छ्या नसुने भन्ने धारणा विकसित हुँदै गएको छ। देश बिग्रन लागेको र देश सँगसँगै तपाईँको भविष्य बिग्रन लागेको कुरा तपाईँ युवालाई जानकारी गराउँ। बिहे गरेको भोलिपल्ट श्रीमती र बाबुआमाको काख छोडेर देश छोड्न बाध्य छ। आज गर्वका साथ भन्छु कि नेपालको राजनीतिक पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी हो जुन पार्टीको केन्द्रीय कार्य समितिमा यो तहका युवाहरूको प्रतिनिधित्व छ। उपस्थित अब युवा भाइ बहिनीहरू भन्छु, साथीहरू पनि भनेर भाइ बहिनीहरू भन्ने तहमा पुगे। युवा भाइ बहिनीहरू, अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यमका प्रत्यक्ष प्रसारणबाट हेरिराख्नुभएका देश विदेशका हाम्रा सबै शुभेच्छुक दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको कुरा गर्दाखेरि, राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको कुरा गर्दाखेरि धेरै युवाहरूले प्रश्न गरे, आन्दोलन किन गर्नु पर्यो, कति आन्दोलन गर्ने, आन्दोलन नगरेर अरू बाटोबाट परिवर्तन सम्भव छैन, अरू बाटो खोज्नुहोस् भन्ने तर्क र प्रश्नहरू पनि गरे। कति ठाउँबाट प्रश्नहरू आए, किन राजा अनि कस्तो राजा, किन हिन्दू राष्ट्र अनि किन सङ्घीयता नचाहिने, सयौँ प्रश्नहरू। राज संस्था हिन्दू राष्ट्र नभएर, सङ्घीयता खारेज नगरेर अथवा सङ्घीयता सँगसँगै भएर पनि यो देश बन्दैन, व्यवस्था नफेरेर मान्छे फेरे भए नि, यस्ता सयौँ प्रश्नहरू उठे। त्यो प्रश्नको एक ठाउँबाट एक पुष्ट निदान दिउँ, युवाहरूलाई हाम्रा कुराहरू राखौँ र युवाहरूका जिज्ञासाहरू सुनौँ र जिज्ञासाहरूको समाधान गरौँ भन्ने उद्देश्यले यो संवाद कार्यक्रमको आयोजना गरेका छौँ। यस क्रममा हामीले विभिन्न माध्यमबाट युवाहरूका प्रश्नहरू पनि लिएका छौँ र यदि यो कार्यक्रमको अन्त्यमा सहभागीहरूले केही कुराको, केही प्रश्नको जवाब छुट्यो भन्ने ठान्नुभयो भने हामीले फ्लोरबाट पनि प्रश्नहरू लिएर आफ्नो जवाफहरू दिनेछौँ। म सबभन्दा पहिले त सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा यो कार्यक्रम सम्पन्न हुन लागेको अथवा यो कार्यक्रम अगाडि बढिराखेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी निकट रहेका र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरू धेरै आउनु भएको छ। तर मैले यहाँ पनि देखि पनि राखेको छु, आजको दिनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता नलिएका, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन नसकेका कैयौँ युवाहरू आउनु भएको छ। कैयौँ युवा उद्यमीहरू जो आफ्नो सानो उमेरमा पनि राम्रो राम्रो काम गरिराखेका युवाहरू हुनुहुन्छ। देशभित्रै गरिखाने वातावरणको निर्माण गर्न सकिन्छ, देशभित्रै गरेर यो जीवन सफल बनाउन सकिन्छ भनेर मेहनत गरिराखेका युवाहरू पनि मैले देखिराखेको छु। त्यति मात्र होइन, विदेश अध्ययन गरेर विदेशमा ठुल्ठुला अवसरहरू पाएर त्यो अवसर त्यागेर अब आफ्नै मातृभूमिमा केही गर्ने भनेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्दै मातृभूमिमा आएर केही प्रयास गरिराखेका युवाहरू पनि यहाँ हुनुहुन्छ। त्यसकारण यहाँ सबै खालका युवाहरू आउनु भएको छ, केवल उमेर समूहका युवाहरू मात्रै हुनुहुन्न। म फेरि पनि भन्छु, उद्यमशीलता सँगै अगाडि बढिराखेका युवाहरू हुनुहुन्छ, प्रयत्न गरिराखेका युवाहरू हुनुहुन्छ। तपाईँहरूले आज हामीलाई सुन्न आउनुभयो, हामीलाई सुन्न लायक ठान्नुभयो, किनभने अहिले पार्टी भनेपछि, नेता भनेपछि युवाहरूमा एक प्रकारको वितृष्णा छ। राजनीति भनेपछि, नेता भनेपछि छ्या नसुन्ने भन्ने धारणा विकसित हुँदै गएको छ। यस्तो बेला तपाईँहरूले हामीलाई सुन्न आइदिनु भयो, फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले आम जनतासँग पनि यस प्रकारका संवाद र कुराकानीहरू गरिराखेका छौँ। विभिन्न कार्यक्रमहरू मार्फत हामीले आम जनतासँग संवादहरू गरिराखेका छौँ। तर आज युवालाई नै हामीले किन रोज्यौँ, युवालाई नै हामीले किन आमन्त्रण गर्यौँ भन्दाखेरि यो देश बिग्रियो भने अब केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रने वाला छ। यो देशको भविष्यसँग आजका युवाको भविष्य गाँसिएको छ। त्यसकारण देश बर्बाद हुन लागेको, देश बिग्रन लागेको र देश सँगसँगै तपाईँको भविष्य बिग्रन लागेको कुरा तपाईँ युवालाई जानकारी गराउँ र तपाईँ युवालाई आफ्ना कुरा भनौँ भनेर हामीले तपाईँ युवालाई आमन्त्रण गरेका छौँ। म फेरि पनि भन्छु, यो देश बिग्रियो भने नेताहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रनेवाला छ। तर आज जसको भविष्य खतरामा छ त्यही युवा पुस्ता एक थरी बिहे गरेको भोलिपल्ट श्रीमती र बाबुआमाको काख छोडेर देश छोड्न बाध्य छ। अर्को थरी युवा जो भर्खर +2 पास गरेको छ र ऊ आधुनिक शिक्षा लिएर भविष्यमा एउटा सफल व्यक्ति बन्न चाहन्छ, तर उसले खोजेको जस्तो शैक्षिक गुणस्तर उसले देशभित्र पाउँदैन, देशभित्र पढ्ने वातावरण बन्दैन र जसरी पनि ऊ देश छोड्न तयार छ भने।
अर्को थरी युवा छ जो +2 पास गरेपछि आफ्नो शैक्षिक भविष्य अगाडि बढाउन सक्ने अवस्थामा छैन, देशभित्र वातावरण छैन, बरु एकचोटि वैदेशिक रोजगारीमा जान्छु, एकचोटि वैदेशिक रोजगारीमा गएर आउँछु। परिवारले भन्छ बिहे गरेर जा, बुहारी दिएर जा। ऊ भन्छ एकचोटि विदेश जान्छु अनि आएर मात्रै बिहे गर्छु भन्छ। विदेश जान्छ, 3 वर्षपछि फर्केर आउँछ, बिहे गर्छ। बिहे गरेपछि अब एउटा घर बनाएपछि मात्रै विदेश छोड्नु पर्ला भनेर एउटा घर बनाउने सपना बोकेर फेरि विदेश यात्रा सुरु गर्छ।